के पनि छैन, त्यही माटो छ, त्यही माटो लिएर आएको छु। मैले विवेकशील साझामा 10 वर्ष जे देखेँ, जुन नराम्रो अभ्यास सिकेँ, त्यो नराम्रो अभ्यास म रासोपामा हुने दिने छैन। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसक्या होला। यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक। त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्ति प्रेमी पनि हो भनेर देखाउनु छ। आफ्नै पार्टीभित्र अन्तर्घात पनि झेले, चुनावमा उम्मेद्वार हुँदै गर्दा आफ्नै पार्टीका साथीलाई भोट नहालेर अर्को साथीलाई मत मागेको पनि देखेँ। सबै देखे। पार्टी जसले ड्राइभिङ सिटमा बसेको थियो उहाँले नै पार्टी लगेर अर्कोतिर हालिदिनु भयो। खरानीबाट पार्टी उठाउने पनि देखेँ। पार्टीमा एकचोटि होइन तीनचोटि टुटफुट पनि देखेँ। फेरि तीनचोटि साथीहरूलाई सडकबाट फेरि अब हामी एकजुट हुनुपर्छ भनेर महाधिवेशन मार्फत लिएर आएर पनि देखेँ। महाधिवेशनमा पद लिने तर काम नगर्ने साथीहरू पनि देखेँ। रासोपामा स्वतन्त्र व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रासोपा हो, रासोपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने, हामीले गरेको प्रयास यति नै हो। विकल्प कुर्नुभन्दा आफै विकल्प बनाउँ न त। र राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति हो भने यो शक्तिमा समाहित भएर, यो शक्तिमा हामी ध्रुवीकृत भएर अन्य शक्तिहरूलाई पनि आकर्षण गर्ने शक्ति बनाऊ भन्ने एउटा प्रयास गरेको हो। व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रासोपा हो, रासोपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। धेरै विषयहरू आइसक्यो, धेरै साथीहरूलाई पनि अब पट्यार लाग्न थालिसक्यो कति भाषण गरेको। त्यसमाथि पनि हाम्रो उपाध्यक्ष होइन रासोपाको नेता प्रकाश चन्द्र परियारजीले, रन्जुजीले मजाले व्याख्या गरिसक्नुभयो। म यसलाई धेरै लम्बाउन पनि चाहन्न, तर केही कुराहरू भन्न चाहन्छु। जस्तो उज्जवलजीले अघि सारेका केही नाराहरू चाहिँ व्यापक छन्। युवा अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ। बन्दले देश बन्दैन, नेपाल खुल्ला छ। विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने, हामीले गरेको प्रयास यति नै हो। विकल्प कुर्नुभन्दा आफै विकल्प बनाउँ न त। र राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति हो भने यो शक्तिमा समाहित भएर, यो शक्तिमा हामी ध्रुवीकृत भएर अन्य शक्तिहरूलाई पनि आकर्षण गर्ने शक्ति बनाऊ भन्ने एउटा प्रयास गरेको हो। आफ्नै पार्टीभित्र अन्तर्घात पनि झेले, चुनावमा उम्मेद्वार हुँदै गर्दा आफ्नै पार्टीका साथीलाई भोट नहालेर अर्को साथीलाई मत मागेको पनि देखेँ। सबै देखे। पार्टी जसले ड्राइभिङ सिटमा बसेको थियो उहाँले नै पार्टी लगेर अर्कोतिर हालिदिनु भयो। खरानीबाट पार्टी उठाउने पनि देखेँ। पार्टीमा एकचोटि होइन तीनचोटि टुटफुट पनि देखेँ। फेरि तीनचोटि साथीहरूलाई सडकबाट फेरि अब हामी एकजुट हुनुपर्छ भनेर महाधिवेशन मार्फत लिएर आएर पनि देखेँ। महाधिवेशनमा पद लिने तर काम नगर्ने साथीहरू पनि देखेँ। रासोपामा त्यो हुन दिने छैन, त्यो मेरो प्रतिबद्धता हो। मैले विवेकशील साझामा 10 वर्ष जे देखेँ, जुन नराम्रो अभ्यास सिकेँ, त्यो नराम्रो अभ्यास म रासोपामा हुने दिने छैन। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसक्या होला। यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक। त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्ति प्रेमी पनि हो भनेर देखाउनु छ। निलो आकाशमा उडान भरौँ, यो उडानमा काहीँ टर्बुलेन्सहरू आएछ भने I will be always there for you. Turbulence manage गर्नका लागि, व्यवस्थापन गर्नका लागि म सदैव त्यहीँ हुनेछु, तपाईँहरूको साथमा हुनेछु, तपाईँहरूको बिचमा हुनेछु। तपाईँहरूले दिएको विश्वास, भरोसा आजसम्मको कमाएको भनेको त्यति नै हो। तपाईँहरूले मलाई जुन विश्वास दिनुभयो, जुन साथ दिनुभयो, जुन भरोसा दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसलाई शिरमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी काम गर्न आएका छौँ। त्यो विश्वास नडगमगाओस्, त्यो विश्वास सदैव रहिराखोस्। म माथि मात्र होइन, अब एकीकृत दलको नेतृत्वमाथि पनि त्यो विश्वास रहिरहोस्, त्यो सहकार्य र सद्भाव रहिरहोस्। विवेकशील साझाले मूल्य मान्यता भन्दाखेरि हाम्रो एउटा मूल्य मान्यता मैले भन्नै पर्छ। हामी साहसलाई पनि मूल्य मान्यता भन्छौँ, कसैले भन्दैन साहस पनि मूल्य मान्यता हुन्छ भनेर। आज त्यही साहसको मूल्य मान्यताको जगमा यो साहसिक निर्णय गर्न सक्यौँ, नत्र भने हामी गर्न सक्दैनथ्यौँ। र विकास, समृद्धि र सुशासन, यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ साथीहरू। यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु। साझा हो। अब आउनुहोस् साथीहरू, निशर्त देश प्रेमलाई मुटुमा राखेर काम गरौँ। यही नै हो हामीले दिन खोजेको सन्देश। हामीले दिन खोजेको सन्देशमा हामी पुरा भयौँ, तर काम गर्नुपर्ने छ साथीहरू। हिजोको दिनमा पार्टी सानो छ, हामी कहाँ पुग्छौँ, डर लागिरहेछ, 500 मात्र भोट आउने हो कि भन्ने डरले यहाँहरूले काम गर्नु भएन होला। भोलिदेखि तपाईँहरू खट्नुपर्छ। विवेकशील साझा र यो 10 वर्षमा गरेको मेहनत भन्दा डबल गर्नु भएन भने तपाईँहरूको हेडमिसले फेरि फोन गर्छ, तत्कालीन हेडमिसले फोन गर्छ। यो चाहिँ याद राख्नु होला साथीहरू, हामीलाई भाग्ने, काम नगर्ने, अल्छी गर्ने छुट छैन। चुनाव आइसकेको छ, चुनाव केन्द्रित हौँ र सँगसँगै हामीले कहाँ कहाँनिर हामीले गाइड गर्न सक्छौँ, गाइड गरौँ। यति भन्दै यहाँबाट म विश्राम लिन पनि चाहन्छु र सँगसँगै मैले विवेकशील साझाको तर्फबाट मैले चाहिँ विवेकशील साझाको यात्रा गर्दाखेरि पाएको भनेको माटोको टीका। मेरो दुईटै तत्कालीन संयोजक एकजना स्वर्गीय हुनुभयो, एकजना अर्कै दलमा हुनुहुन्छ। उहाँहरूले माटोको टीका लाएर मलाई चाहिँ पार्टीमा लिएर आउनुभएको थियो। मसित राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनको लागि के पनि छैन, त्यही माटो छ, त्यही माटो लिएर आएको छु। यो निशर्त भनेको यो माटोप्रतिको प्रेम निशर्त हो। यसलाई कार्यवाहक सभापति डोल प्रसाद अर्यालजीले स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। र मसित यो साधारण माटो छ, यही माटोको प्रतिको प्रेम, माया, सद्भाव र काम गर्ने जोस, जाँगर र उत्साहका साथ हामीले एकीकरण गरेका छौँ। यहाँहरूमाथि यो जिम्मेवारी छ, यसलाई पुरा गरिदिनु होला। हृदयदेखि नै धन्यवाद। हामी सबैको जय होस्, नेपालको जय होस्।